नेपाल त्यस्तो राष्ट्र हो, पहिलो विधिवत जब हामीले चाहिँ यो अलिकति योजनागत रूपमा चाहिँ हामीलाई लग्यौँ र पहिलो योजना नेपालमा आउँदाखेरि जुन बेलामा 100% पैसा तपाईँको चाहिँ विकासको लागि 100% पैसा दातृ निकायकै पैसा थियो अथवा विकास साझेदारको। आजकल अलिकति भाषा परिवर्तन भएको छ, कोही दिने र कोही लिने भन्दा पनि अलिकति यो अधिकारमा आधारित अवधारणा अनुसार कुनै पनि सक्षम विकसित राष्ट्रले चाहिँ अल्पविकसित अविकसित राष्ट्रहरूलाई चाहिँ अधिकार अन्तर्गत नै दिनुपर्छ भन्ने धारणाले गर्दा यसलाई दाता र तपाईँको चाहिँ रिसिभर भन्नभन्दा पनि विकास साझेदारहरूले त्यसरी नेपालको सुरुवात गरे हो तपाईँको चाहिँ अर्ली 50मा होइन, जुन हामीले चाहिँ पहिलो हाम्रो चाहिँ आवधिक योजना चाहिँ नेपालमा ल्यायौँ जहाँ 100% पैसा चाहिँ दातृ निकायको थियो। र यो हामीले चाहिँ त्यो इभोल्युसन र त्यो इतिहासलाई हेर्दै जाने हो भने कुनै बेला त्यसको तपाईँको 60% 70% हुँदै अहिले विकास बजेटमा अझै पनि अलिकति तपाईँको चाहिँ अङ्कहरू फरक हुन सक्ला, तर 25% चाहिँ योगदान अझै पनि वैदेशिक सहयोगको छ। जुन देशमा 25% योगदान वैदेशिक सहयोगको छ, अब त्यो देशमा वैदेशिक सहयोगको चाहे त्यो तपाईँको अनुदानको रूपमा होस्, चाहे त्यो ऋणको रूपमा होस्, चाहे प्राविधिक सहायता होस् अथवा मानवीय सहायता होस्, चारवटा फर्म हुन्छ। यसको महत्त्व 25% को हिसाबले पनि निकै ठुलो महत्त्व हामीले देख्छौँ। यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा स्रोत र साधन आउने, पैसा आउने, सहयोग आउने होइन, तपाईँको चाहिँ प्राविधिक सहयोग आउने एउटा कुरा हो। त्यसको सँगसँगै निश्चित किसिमका तपाईँको चाहिँ प्रभावकारिता र पारदर्शिताका चाहिँ यो टुल्सहरू, औजारहरू पनि उनीहरूले लिएर आउँछन्। त्यो भए हुँदा चाहिँ त्यसले गर्दाखेरि अलिकति जसले जुन देशले चाहिँ त्यो स्रोतको चाहिँ तपाईँको चाहिँ प्राप्त गर्छ ऋण अथवा अनुदानको रूपमा, तिनीहरूले त्यसको प्रभावकारिता कसरी प्रयोग गर्ने, सँगसँगै एउटा संस्थालाई कसरी सञ्चालन गर्ने त्यो प्रयोगहरू पनि सिक्छन्। त्यो भए हुँदा नेपालको सन्दर्भमा महत्त्वको कुरा अत्याधिक महत्त्व छ। अब तपाईँको प्रश्नको अर्को पक्ष, यसको प्रभावकारिता के भयो होला भन्ने कुरामा यो तपाईँको चाहिँ वैदेशिक सहयोगको प्रभावकारिताको बारेमा चाहिँ एउटा लामो बहस सधैँ भइरहने चिज हो त्यो। यो स्थानीय तहमा, क्षेत्रीय तहमा, अन्तर्राष्ट्रिय तहमा त्यसका थुप्रो अध्ययन र अनुसन्धान पनि भइरहेका छन्। तर नेपालको सन्दर्भमा अब यो लगभग हामीले अब पहिलो पटक 2013 साल जस्तो लाग्छ मलाई विक्रम सम्वतमा भन्दाखेरि अमेरिकन सहयोगबाट चाहिँ नेपालमा चाहिँ वैदेशिक सहयोग आउन जुन सुरुवात भयो, पहिलो चाहिँ राष्ट्र अमेरिका हो। त्यो बेलादेखि अहिलेसम्म लगभग लगभग 7 दशक जतिमा चाहिँ कति वैदेशिक सहयोग यहाँ आयो र यसको प्रभावकारिता कस्तो भयो र साँच्चीकै वैदेशिक सहयोगको चाहिँ उपयुक्त तपाईँको चाहिँ परिचालन भएको छ कि छैन भनेर त्यसरी मसिनो ढङ्गले अध्ययन भएको छैन। तर एउटा कुरा के छ भने अर्थ मन्त्रालयले निकाल्ने आवधिक सूचकहरूमा वैदेशिक सहयोग र तपाईँको आर्थिक वृद्धिको चाहिँ सकारात्मक सम्बन्ध देखिन्छ कि जुन बेला वैदेशिक सहयोग आयो त्यो बेला चाहिँ आर्थिक तपाईँको चाहिँ वृद्धि भएको देखिन्छ। अब त्यसैलाई एउटा आधार मान्ने एउटा कुरा हो, नत्र नेपालमा त्यो मसिनो ढङ्गले चाहिँ अध्ययन भएको छैन। यसमा वैदेशिक निकायहरू जो सहायता लिएर आउँछन् उनीहरू पनि सबै हिसाबले उनीहरूले गरेका क्रियाकलाप गतिविधिहरू ठिक र जुन देश हाम्रो देशभित्रको यो बेठिक अथवा यता देशमा चाहिँ जुन कर्मचारी संयन्त्र छ, जुन राजनीतिक संयन्त्र छ, जुन राज्य संरचना छ, तिनीहरू साह्रै ठिक र वैदेशिक मतलब सहायता ल्याउने निकायहरू बेठिक भन्ने चाहिँ होइन। दुइटैले सुधार गर्नुपर्ने चिज चाहिँ देख्छु म। पहिलो कुरा के हो भने अहिले सामान्यतया तपाईँको चाहिँ सुरुमा वैदेशिक सहयोग सम्बन्धी रोममा चाहिँ सुरुको जुन डिस्कसन भएको थियो अर्ली 2000मा, त्योदेखि 2016मा नैरोबीमा सम्म भएको चाहिँ तपाईँको भुसनदेखि नैरोबीमा सहयोग भएका 5-7वटा डिस्कसन र कन्फरेन्सहरूमा चाहिँ बिस्तारै यो भाष्य परिवर्तन भएको छ कि पहिला चाहिँ कुनै सक्षम राष्ट्रले तुलनात्मक रूपले असक्षम राष्ट्रलाई आफ्नो मनमा लागेको कुरा केही दिने होइन, दयाका कारण दयाभाव राखेर दिने एउटा थियो सुरुमा। तर अहिले त्यो नभइकन तपाईँको अलिकति विकास गर्न नसकेका राष्ट्रहरूको यो अधिकारको आफ्नो कुरा हो र यसमा चाहिँ यति पाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब अलिकति अधिकारमा आधारित रूपमा चाहिँ यो अनुदानहरू आइरहेको सन्दर्भमा अब यसमा जहिले पनि कुनै नेपालले मात्रै होइन कि जसले जुनले अब प्रापक हो त्यो राष्ट्रले आफ्नो विकास योजनामा चाहिँ अनुदान जाओस् भन्ने सोच्छ र नेपालको सन्दर्भमा अझै पनि 1/3 वैदेशिक स्रोतहरू नेपालको चाहिँ बजेटमा आउँदैनन्। हुनपर्ने नेपालको चाहिँ एउटा आवधिक योजना बनाउँछ। आवधिक योजना बनाइसकेपछि वैदेशिक सहयोगहरू त्यो आवधिक योजनाभित्रै तपाईँको चाहिँ समायोजित हुनुपर्ने हो। आवधिक योजनाले जे जे चिज मतलब आवश्यकता पहिचान गरेको छ त्यसभित्र सहयोग गर्नुपर्ने हो। नेपालको अहिलेसम्मको 1/3 चाहिँ समग्र वैदेशिक सहयोगको 1/3 त्यो भित्र आउन सकेको छैन।
यो यहाँले भनेकै कुराहरूमा टेकौँ, महालेखा परीक्षकको प्रतिवेदनमा पनि हरेक वर्ष यो कुरा औँल्याएको हुन्छ।
हजुर हजुर।
संसद जसलाई चाहिँ हाम्रो सरकारलाई रेगुलेटिङ गर्ने निकाय भनेर भन्छौँ, लेखा समितिले आफ्नो प्रतिवेदनमा हरेक वर्ष भने हुन्छ कि यसलाई चाहिँ तपाईँले भन्नुभएको जस्तै यो चाहिँ बजेटरी प्रोसेसमा चाहिँ नभएकोलाई चाहिँ लिएर आउँ भनेर भने हुन्छ।
अन बजेट अन ट्रेजरी।
के लाग्छ, केले अड्काएको छ त, किन हामी त्यो काम गर्दैनौँ?
अब यसमा एउटा कुरा के छ भने तपाईँको चाहिँ अब हामीसँग एउटा सायद अब अर्थ मन्त्रालयको त्यो आवश्यकता म बुझ्छु, उहाँहरूलाई जहिले पनि अब स्रोत र साधनको अलिकति अभाव हुन्छ होइन, तत्कालै कहीँ कतैबाट स्रोत र साधन जो गरेर चलाउनु पर्ने उहाँहरूको आफ्नो सीमा छ। र अब राजनीतिक कर्मीहरूले चाहिँ आफ्नो पालामा अब यो फेरि अब यो अलिकति त्यति असल अभ्यास हामी कहाँ भएको छैन। मेरो नेतृत्वमा मेरो कार्यकालमा यति जति वैदेशिक सहयोग आयो, फेरि पनि वैदेशिक सहयोग भन्नाले हामीले जहिले पनि अनुदान र ऋणलाई चाहिँ छुट्याउनुपर्छ। अब यहाँ मेरो भाष्य के भएको छ भने ऋणलाई पनि वैदेशिक सहयोग भनेर अलिकति यो राजनीति गर्ने मान्छेहरूले त्यसमा अलिकति आफूलाई अगाडि ल्याउँछन्। त्यो हिसाबले चाहिँ त्यो एउटा अलिकति अस्वस्थ प्रतिस्पर्धा भयो। त्यो भएर उनीहरूको हतारोपनको हिसाबले पनि मलाई लाग्छ जो दाता हो अथवा जो मतलब चाहिँ साझेदार संस्था हो उनीहरूलाई अलिकति हाम्रो चाहिँ हामी यो नभइकन हाम्रो अवस्था यो हो, हाम्रा पूर्वाधारको यस्तो छ र हाम्रा सूचकहरू यो हुन्, हाम्रो चाहिँ अवस्था यो भए हुँदा हामी यो नभइकन पैसा लिन सक्दैनौँ भन्ने अवस्था चाहिँ नेपालको छैन कि। किनभने हामी सुरुदेखि नै हाम्रा त्यस्ता किसिमका चाहिँ हाम्रा आवश्यकताहरूमा हामी छलफल गर्दैनौँ, हाम्रा चाहिँ आवधिक योजनाहरू त्यति व्यवस्थित रूपले चाहिँ हामीले बनाउँदैनौँ, वैज्ञानिक रूपले हामीले बनाउँदैनौँ, परम्परागत रूपमा आवधिक योजना बन्ने काम हुन्छ, त्यसमै तपाईँहरू आउनुपर्छ भन्ने अब विभिन्न कारणले गर्दाखेरि हामीले त्यो हैसियत राख्न सकेका छैनौँ। त्यसको प्रतिफल के भएको छ, 1/3 स्रोत चाहिँ बाहिरबाटै खर्च भएको छ।
अघि नै यहाँले भन्नुभयो नि भाषै परिवर्तन भएको छ पछिल्लो समय। पहिला सहयोग, दातृ निकाय यी सबै कुराहरू हुँदा हुँदै पनि अहिले चाहिँ विकास साझेदार भनेर भाषा चाहिँ हामीले राम्रो लियौँ होइन।
हजुर,
तर दिने निकायले त केही न केही दिँदाखेरि त स्वार्थ त आउने भयो नि त। धर्म प्रचारका कुराहरू अनि अरू कुराहरू पनि बेला बेलामा विवाद भइरहन्छ। किन यस्तो हुन्छ? के पैसासँगै सहयोगसँगै स्वार्थ आउँछ कि आउँदैन त?
आउँछ। अब एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै मान्छेले सप्ताहमा एकामा गाउँमा गएर 3000 रुपियाँ आफूले चाहिँ दान दिँदाखेरि त उसलाई चाहिँ तपाईँको चाहिँ माला लगाएर खादा लगाएर सामाजिक सञ्जालमा मैले यति पैसा दिएँ भनेर राख्छ भने कुनै पनि राष्ट्रले कुनै पनि राष्ट्रलाई चाहिँ तपाईँको हाम्रो परम्परागत रूपमा हाम्रो आध्यात्मिक रूपमा चाहिँ दान भनेको गोप्य हुनुपर्छ भन्ने कुराको अहिलेको जमानामा सम्भव छैन। यदि कसैले सम्भव छ भनेर भन्छ भने त्यो चाहिँ एकदम आदर्शका कुरा हुन्। कसैलाई आत्मसन्तुष्टि होला होइन, युरोपियन साना साना राज्यहरूले सहयोग गर्ने देशमा चाहिँ आत्मसन्तुष्टि होला भने हाम्रा चाहिँ उत्तरका छिमेकी दक्षिणका छिमेकी जो तपाईँको भूराजनीतिमा चाहिँ अलिकति सक्रिय लागेका चाहिँ तपाईँको युनाइटेड स्टेट अमेरिका जस्ताहरूको चाहिँ उहाँहरूको चाहिँ निश्चित तपाईँको चाहिँ इच्छा र चाहना चाहिँ यो देशमा लगानी गरिरहँदा हुन्छ, त्यसमा त दुविधै भएन। अब हुन्छ होला, कमसेकम चाहिँ आफ्नो अस्तित्व देखाउनु हुन्छ होला होइन, मैले यति सहयोग गरेँ यो देशलाई भन्ने हिसाबमा। अब कसैको चाहिँ अरू कुनै इन्ट्रेस्ट होला। अब एका दुई गैर सरकारी संस्थाहरूले काम गर्दाखेरि अलिकति तपाईँको चाहिँ अघि तपाईँले भन्नुभयो धर्म प्रचारकदेखि लिएर अलि अन्य काममा गरिरहेको हिसाबमा त फेरि पनि के हो भने हाम्रो चाहिँ अब त्यो स्पष्ट हुन्छ कुनै पनि तपाईँको एग्रिमेन्ट, दुईवटा राष्ट्रको एग्रिमेन्ट अथवा चाहिँ एउटा राष्ट्रले अर्को राष्ट्रले बाइल्याटरल र मल्टिल्याटरलको एग्रिमेन्ट चाहिँ जहिले पनि अर्थ मन्त्रालयले गर्छ र अन्य तपाईँको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्थाको चाहिँ तपाईँको चाहिँ सोसियल वेलफेयर काउन्सिलले गर्ने भए हुँदा त्यो हाम्रो पक्षबाट एउटा चाहिँ अब जसले पैसा ल्याउँछ उनीहरूको नि हेलचक्राइ हो भने हामीले अनुगमन र मूल्याङ्कन गर्न नसकेको परिणाम हो भन्छु म त्यो। अब यसमा के हुन्छ भने एउटा दाताले कहिलेकाहीँ विश्लेषण गर्दा अब यो देशको सबै देशमा, नेपालमा मात्र लागु हुने होइन, सबै देशमा त्यो देशको विद्यमान क्षमता, त्यो भित्रको प्रभावकारिता, त्यो भित्रको पारदर्शिता र त्यो भित्रको समग्रमा चाहिँ प्रणाली कस्तो छ भन्ने आधारमा उनीहरूले छुट्टै तपाईँको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अथवा कम्पनीहरूलाई काम दिने प्रचलन हुन्छ। किनभने त्यो दिनु भनेको तपाईँको जुन देशले चाहिँ तपाईँको चाहिँ स्रोत प्राप्त गर्छ, स्रोत त्यो भित्रको प्रणालीलाई अविश्वास गरेको एउटा कारण हो। र त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अर्ली 50बाट अहिलेसम्म हामीले हेर्ने हो भने अलिकति अन बजेटमा गएको पैसाको रेसियो हामी बढेको देख्छौँ नि त। सायद अब नेपालको त्यो आन्तरिक क्षमता पनि वृद्धि हुँदै गयो होला, कति हुनुपर्थ्यो एउटा कुरा हो, तर तुलनात्मक रूपले वृद्धि हुँदै गयो होला। त्यो हिसाबले चाहिँ उनीहरूको कतिपय कुरामा उनीहरूले लगानी गर्दा आफ्नो स्वार्थ पनि हेर्छन्, तर समग्रमा मलाई के लाग्छ भने तपाईँको चाहिँ यो देशको आफ्नो चाहिँ आन्तरिक क्षमता, पारदर्शिता र प्रभावकारितालाई हेरेर जस्तै तपाईँको कुनै देशले सहयोग गर्नु पऱ्यो भने उनीहरूको आफ्नै आइएनजिओ मार्फत सहयोग गर्दाखेरि त्यहाँभित्र हुने खर्च, त्यहाँभित्र हुने लेखा परीक्षणका कुराहरू, त्यहाँभित्र जुन डोनरले चाहिँ तपाईँको चाहिँ अप्नाउनु पर्ने प्रक्रिया त्यो माध्यमबाट जाँदाखेरि चाहिँ उनीहरूले अझ सजिलो तालले र प्रभावकारी तालले चाहिँ कार्यान्वयन गर्छन् भन्ने उनीहरूको बुझाइ हो। तर त्यसले गर्दा तपाईँको चाहिँ पहिलो प्रश्नसँग जोड्दा त्यसले जहिले पनि ओभरहेड कस्ट चाहिँ बढाउँछ।
बाइल्याटरलमा त बढी स्वार्थ देखिने भयो नि त, मल्टिल्याटरलमा मात्रै हामी काम गरौँ भन्दाखेरि त्यो भनौँ त्यो स्तरमा चाहिँ डिसिजन गर्न सक्ने अवस्था छ कि छैन नेपालको? अरू सहयोग लिन्न भन्न सक्छ?
अब यस्तो छ, अब यसमा सक्दैन नेपालले यो अवस्थामा हामीले लिँदैनौँ भन्ने हैसियत नेपालको अहिले भएको छैन। जुन देशमा चाहिँ 3 महिना मात्रै आर्थिक वर्ष सम्पन्न हुन बाँकी छ, त्यो देशमा अहिले 25% भन्दा पुँजीगत खर्च नभएको देशले अब हामीले यो मात्रै लिन्छौँ भन्ने हैसियत नेपालले राख्दैन। तर तपाईँको चाहिँ ब्याक टु the point, तपाईँले सोधेको कुरामा बिस्तारै दाताहरूभित्र यो अनुभूतिकरण भएको छ, उनीहरू आफैभित्र भएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, मलाई अलिकति बढी जानकारी छ त्यहाँको। अमेरिकी सहयोग नै हो, युएसएआइडीले 1-1.5 वर्ष अगाडिदेखि यो स्थानीयकरण भनेर, लोकलाइजेसन भनेर अबको उनीहरूको मलाई लाग्छ 2030सम्ममा उनीहरूको सिग्निफिकेन्ट एमाउन्ट चाहिँ सिधै स्थानीय संस्था मार्फत काम गर्ने अथवा तपाईँको government to government G2G अथवा गभर्मेन्टको चाहिँ बजेटमा हाल्ने भन्ने उनीहरूको चाहिँ क्लियर रोडम्याप आएको छ लोकलाइजेसन भनेर। अब अहिलेको नेपालको तपाईँको विकास साझेदारमा मलाई लाग्छ साइजको हिसाबले पनि र इतिहासको हिसाबले पनि जुन पहिलो नै अमेरिकन सरकार चाहिँ तपाईँको देशमा चाहिँ एउटा विकास साझेदारको रूपमा आएको थियो, उहाँहरूको त्यो अलिकति उहाँहरूले अनुभूति गरेर अब लोकलाइजेसन मार्फत चाहिँ उहाँहरूको अधिकांश स्रोतहरू त्यसरी लग्ने भन्ने जुन किसिमको प्रयास त्यहाँबाट भइरहेछ, त्यसको तपाईँको अरूतिर चाहिँ अरू डोनरहरूमा पनि त्यसको प्रभाव त पर्छ। त्यो भएर डोनर आफै यो तपाईँको उहाँहरूभित्र पनि त्यो अनुभूतिकरण भएको छ र त्यो अनुसार चाहिँ परिवर्तन गर्दै जानुभएको छ। त्यसमा अब नेपाल सरकारले त्यो त्यही बेलामा अलिकति डोनरसँग काम गर्यो भने बिस्तारै मलाई लाग्छ त्यो एक तिहाईको चाहिँ नम्बर चाहिँ अलिक घट्दै जाने र बजेट नेपालको चाहिँ बजेट र तपाईँको चाहिँ सिधै ट्रेजरीमा आउने चाहिँ सम्भावना बढ्ला।
यो सहयोगहरूलाई चाहिँ वान डोर सिस्टम चाहिँ कुन हो, कसरी चाहिँ गरिनुपर्छ, अहिलेको संयन्त्रलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यसको एकदम सपाट उत्तर छ र एउटा चिजले चाहिँ परिवर्तन हुन्छ। एउटा तपाईँको चाहिँ समाज कल्याण परिषद, समाज कल्याण परिषदको स्थापना वैदेशिक सहयोग जुन गरी अन्तर्राष्ट्रिय तपाईँको सङ्घ संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ र एनजिओबाट आउने सहयोगहरूको लागि सहजीकरण गर्नको लागि स्थापना भएको। तर तपाईँको चाहिँ त्यो के हो भने अहिले नियन्त्रणमुखी भयो क्या, ठ्याक्कै तपाईँको चाहिँ माइन्डसेटको चेन्ज हो क्या। उहाँहरूले जसले स्रोत र साधन लिएर आउँछ, स्रोत र साधन त एउटा तहमा सम्झौता भएर आउँछ कि सम्झौता हुँदा नै उहाँहरूले चाहिँ रोक्नु पर्यो, होइन भने सम्झौता भएर आइसकेपछि त उहाँहरूले त्यसलाई सहजीकरण गरिदिने हो नि त। बाहिरको स्रोत आउँछ, साधन आउँछ, बाहिरका मान्छेहरू आउँछन्, यहाँको चाहिँ तपाईँको नीति के हो, कानुन के हो, खास गरी चाहिँ तपाईँको चाहिँ समाज कल्याण परिषदले सहजीकरण गरिदिनु पर्ने हो। समाज कल्याण परिषद अहिले नियन्त्रणमुखी भएको छ। समाज कल्याण परिषदका मान्छेहरूमा चाहिँ तपाईँको एउटा चाहिँ बोसिजम छ कि तपाईँको हामी चाहिँ यिनीहरूलाई नियन्त्रण गर्ने भन्ने कुरा त्यो चाहिँ सुनिन्छ। अब यसमा एउटा कारण त्यो हो, त्यो भएर अलिकति माइन्डसेट चेन्ज गर्नु पऱ्यो। अर्को कारण के हो भने अब मसँग तपाईँले व्यक्तिगत रूपमा कुरा सोध्नुहुन्छ भने मलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गत समाज कल्याण परिषद राख्यो भने धेरै समस्याको चाहिँ पूर्ण समाधान हुन्छ म भन्दिनँ, तर चाहिँ धेरै समस्याको समाधान चाहिँ अर्थ मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालयभित्रै एउटा डिपार्टमेन्ट अथवा केही बनाएर राख्यो भने धेरै तपाईँको समस्याको समाधान हुने त्यहाँ मैले देख्छु कि। किनभने कहिले पनि अर्थ मन्त्रालयले समाज कल्याण परिषदको आफ्नो क्षमता, समाज कल्याण परिषदको कार्यशैली, यी विभिन्न कारणले गर्दा अर्थ मन्त्रालयले त्यति धेरै कोअपरेसन गरिरहेको चाहिँ देखिँदैन। त्यो एउटा चाहिँ सोच्नुपर्छ मेरो विचारमा, अलिकति त्यसमा चाहिँ पुनर्संरचनामा जानुपर्छ जस्तो लाग्छ मलाई। अब महिला मन्त्रालयले किन अप्रुभ गर्छ थाहा छैन। तपाईँको चाहिँ समाज कल्याण परिषदको तपाईँको ऐन नै हेर्नुभयो भने डेफिनेटली अब त्यहाँको मन्त्रीज्यू परिषदको अध्यक्ष हो, त्यसमा त कुरै भएन। अध्यक्षको हिसाबले अब मन्त्रालय अथवा मन्त्रीज्यू त्योसँग आबद्ध हुनुहुन्छ, तर त्यसको चाहिँ उपाध्यक्ष, अरू तपाईँको सचिव र अरू सेक्रेटेरिएट त एकदमै व्यवस्थित रूपमा चाहिँ तपाईँको सोसल वेलफेयर काउन्सिलमा आफै छ नि त। ती कुराहरू मन्त्रालयले अब अर्को त्यो कहीँ कतै ऐनमा पनि उल्लेख नभएको, अब यो तपाईँको सहजीकरण समितिमा पनि सबभन्दा बढी फाइलहरू चाहिँ अड्कने त्यो सहजीकरण समितिमा नि हो, धेरै प्रतिनिधिहरू त्यहाँ हुन्छन्। त्यो हिसाबले मन्त्रालयमै पठाउने भन्दा पनि मन्त्रालयमा त एउटा सेक्सनले सोसल वेलफेयर काउन्सिलको जिम्मेवारी लिन्छ। सोसल वेलफेयर काउन्सिलकै आन्तरिक क्षमता वृद्धि गर्नु पऱ्यो भने मन्त्रालयप्रतिको डिपेन्डेन्सी चाहिँ एकदम कम हुन्छ, जुन कुरा उहाँहरूलाई ऐनले स्पष्ट रूपमा भनेको छ। अब त्यसमा अहिलेको मलाई लाग्छ त्यो कानुनी व्यवस्था भन्दा नि उहाँहरूको कार्यशैलीको समस्या हो जस्तो लाग्छ मलाई।